गरिदिने ल्याङ ल्याङ के सोचेको हे रक्सी खाएर लाग्यो मेरो ज्यान। जब साँझ पर्यो हामी सधैँ रक्सीको ध्यान, यता हाजिर गरौँ अब रक्सीको फ्यान। 3 बोतल हानिदिने गरिदिने ल्याङ ल्याङ के सोचेको हे रक्सी खाएर लाग्यो मेरो ज्यान। कोही साथी क्लब जान्छ पुलिस आयो के हुन्छ सोच सोच, कालो कोरले देश खायो कस्तो अचम्म ओहो। बाटो हिँड्दा ढुङ्गा हान्ने त्यो को खोज खोज, हात जोड्दै भोट माग्ने त्यो को सोध सोध, रक्सी खायो पुलिस आयो के हुन्छ सोच सोच, कालो कोरले देश खायो कस्तो अचम्म ओहो। के बोलेको बच्चा के थुतुनो पल्टाको, दिने आँखा छ हाँसो दिने दाँत हो। यहाँ सपना देख्न खोज्दा निन्द्रै मेटिन्छ, हात दिन खोज्दा विषालु एसिड भेटिन्छ, रेटिन्छ शब्दले घाँटी। म कहिले झुक्दैन मेरो पाइला रोक्दैन पछाडि दुई चारवटा कुकुर भुक्दैमा। मेरो दिमाग रिस रगत आगो भन्दा तातो, भोटेको जात हो फेरि हुन्छ मन्त्री भन्दा बाठो। घमण्ड शैतानको आँसु म रुच्दिन, शब्दको वर्षा थान्छु लाग्छ कहिले सुक्दिन। या म एक्लै बन्न खोज्दा अधिकारी, मानववादी हुन्छ खुट्टा तान्ने विनाशकारी। जब मैले बोले औँला ठाडो पारी, कालो धन्दा त्यो डाँडा पारी, पक्रिन्छ यहाँ होटेलमा शरीर बेच्ने त्यो नारी। जब त्यही आफूले के देखिराखेको छ समाजमा होइन, के भइराखेको छ, के घटना भइराखेको छ समाजमा होइन, त्योहरू सबै त्यही हो, त्योहरू सबै क्रिएट गरेर अब त्यो लोभ हुन नदिनु नै अब हिपहप हो। त्यही भएर मन एकदमै मनपर्छ।
ओके, तपाईँलाई चाहिँ परिवारको कतिको सपोर्ट रहेको छ?
परिवारको एकदम सपोर्ट, फुल्ली सपोर्ट हो।
के उहाँहरू पनि सुन्नुहुन्छ ऱ्याप?
सुन अब त्यही हो है रे, अब सुन्नुहुन्छ होला होइन। मैले अब अहिलेसम्म मैले सँगै बसेर चाहिँ सुनाएको छैन होइन, सायद सुन्नुभयो होला मेरो मिडियाहरू।
नमस्कार, स्वागत छ ओएसनेपालमा। म बिन्ता छेत्री आज पनि एक नयाँ गेस्टका साथ उपस्थित भइसकेकी छु। दर्शकबिन, आज हामीसँग हुनुहुन्छ ऱ्यापको दुनियाँको एउटा नयाँ प्रतिभा अर्थात् एके ब्ल्याक टाइगर हुनुहुन्छ आज हाम्रो साथमा। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ तपाईँलाई ओएसनेपालमा।
धन्यवाद, नमस्ते।
ओके, तपाईँको यो एके ब्ल्याक टाइगर भनेको चाहिँ के हो?
मेरो यो अब एके ब्ल्याक टाइगर भनेको चाहिँ होइन, अब जुन हुन्छ नि ऱ्याप इन्डस्ट्रीमा होइन, ऱ्याप इन्डस्ट्रीमा लागिसकेपछि चाहिँ अब छुट्टै स्टेज नेम राख्नुपर्ने हुन्छ कि, त्यही भएर अब ब्ल्याक टाइगर राखियो।
ओके, तपाईँको रियल नेम?
रियल नेम मेरो मिथुन तामाङ हो।
हजुर, पछिल्लो समय चाहिँ ऱ्यापको दुनियाँमा छाउँदै हुनुहुन्छ, के छ, कसरी प्रेरणा मिल्यो थोरै बताइदिनु न।
अब कसरी भन्नाले अब त्यही हो है, लेख्छु भइराखेको छ, लेखिरहेको छु बिस्तारै, त्यही हो।
हजुर, जस्तो कि तपाईँको चाहिँ कुनै यस्तो ऱ्यापहरू बजारमा आयो कि आएन कि के छ अवस्था?
मेरो अब खासै बजारमा चाहिँ आएको छैन, अब आउनेवालामा चाहिँ हो अब।
हजुर, हामी कार्यक्रमको सुरुवातमै तपाईँको ऱ्याप सुन्छौँ।
हुन्छ। अनि मैले अस्ति भर्खरै एउटा होइन अब रेकर्डिङ भइसकेको छ होइन, रक्सीवाला गीत होइन, अब रक्सी गीत बनाएको थियो, रेकर्डिङ भइसक्यो। अब रक्सी चाहिँ फेरि खानुहुन्न नि फेरि होइन, त्यही हो। रक्सी गीत चाहिँ अब यसरी सुरु हुन्छ क्या होइन। अब जब साँझ परेपछि हामी रक्सीको ध्यान, यता हाजिर गरौँ अब रक्सीको फ्यान। 3 बोतल हानिदिने गरिदिने ल्याङ ल्याङ के सोचेको हे रक्सी खाएर लाग्यो मेरो ज्यान। जब साँझ पर्यो हामी सधैँ रक्सीको ध्यान, यता हाजिर गरौँ अब रक्सीको फ्यान। 3 बोतल हानिदिने गरिदिने ल्याङ ल्याङ के सोचेको हे रक्सी खाएर लाग्यो मेरो ज्यान। कोही साथी क्लब जान्छ, कोही साथी भट्टीमा, कोही छिर्छ रेस्टुरेन्ट, म चाहिँ लोकल रक्सीमा। जब रक्सीको बास्ना मेरो नाकमा आउँछ, रेशम फेरि रिरी होइन बोतलको पानीले गाउँछ। ताल पऱ्यो भने चुप लाग्न 4 बोतलसम्म भ्याउँछ। म त बाउलाई नै भनिदिने रक्सी खान जम, तलब आएपछि किनिदिउँला खुकुरी रम। यति भन्दा बुढो तात्यो गाला बनायो बम, म पनि के को कम भन्दै बाउको छैन रहेछ दम। म त बाउभन्दा जान्ने मस्त रक्सी तान्ने, माया लाग्छ मलाई साथी रक्सी खाने नाताको, भर छैन मलाई त्यो भगवान सरस्वती माताको। पढाइमा जिरो फेरि गफाडीमा हिरो, कति सुन्नु बाउको कि चिज अमिलो र पिरो। छोरो पढ्ने बेला रक्सी नखा बनाउनु पर्छ दिमाग सफा, बिहा गर्ने बेला केटी पाउलास् र खोइ के। जब मेरो गर्लफ्रेन्ड डेटमा बाउले परी जस्तो देखे, बुढो हाँस्दै भन्यो छोरा have a nice day. जब साँझ पर्यो हामी सधैँ रक्सीको ध्यान, यता हाजिर गरौँ अब रक्सीको फ्यान। 3 बोतल हानिदिने गरिदिने ल्याङ ल्याङ के सोचेको है रक्सी खाएर लाग्यो मेरो ज्यान। निस्के म होटलबाट दायाँ बायाँ खुट्टा टेक्दै, एउटा आयो न्यु खोजे मेरो बाटो छेक्दै, उता रहेछ अर्को ग्याङका केटाहरू टनक्क, घुरेर हेऱ्यो मलाई तल रिस पो उठ्यो झनक्क, रक्सी खाएको तालमा फेरि दिमाग तात्यो सनक्क, म पनि राजेश हमाल जस्तै सानमा फर्के फनक्क। चट्कन भेटे मैले दशा लागे रहेछ गालामा, यस्तो चट्कन खाएको थिएन बाउको बाउ हजुर बाउको पालामा। तोरीको फुल देखाइदिन्छु भनेको मात्रै सुन्थे, ओके टोके हातमा बोके सिभिल ड्रेसमा डन्ठे, अनि च्याप्प समाति मापसे सुनि, बाख्रा चाहिँ पिट्यो खोरभित्र थुनी, मरुन्जेल सतायो गदा चाहिँ ठटायो, मेरो ज्याकेट खोलेर पुलिसले लगायो, ह्यान्डसमै भएछु भन्दै ल पुलिस पो रमायो। यति हुँदा मेरो चुमचुम त्यहीँनिर सेलायो, रक्सी खाने मास्टर प्लानले आज आएर फेल खायो। जब साँझ परेपछि गर्थ्यो रक्सीको ध्यान, रक्सी खान छोड्दै अब रक्सीको फ्यान, नसुन बाउको किचकिच गर पढाइतिर ध्यान, रक्सी खाने पापी मुख कुटाइ खाने ज्यान।
यसरी।
वाह, धेरै राम्रो रहेछ। कसै आफैले लेख्नु भयो कि के हो?
आफैले हो।
यस्तो हुन्छ नि, ओड एउटा ओडमा अर्को ओड म्याचिङ हुनपर्छ, कसरी आउँछ दिमागमा, कसरी फुर्छ?
त्यो अब त्यो हुन्छ लेख्दा लेख्दै होइन, अब सोच्नुपर्छ, अब त्यो हुन्छ भइहाल्छ त्यो।
तपाईँले चाहिँ कति वर्षदेखि चाहिँ यो ऱ्याप गाउन थाल्नुभयो?
अब मैले ऱ्यापहरू सुन्थेँ पहिल्यैदेखि, त्यो भयो त्यस्तै 2-3 वर्षै भइसक्यो होइन, पहिल्यैदेखि सुन्थेँ। अनि त्यही हो, अब भर्खर रेकर्डिङहरू यताउति भएको चाहिँ 2-3 महिना भयो भनौँ न।
भर्खर 2-3 महिना मात्रै भयो। जस्तो कि तपाईँलाई चाहिँ नेपालमा ऱ्यापरहरू चाहिँ कुन चाहिँ मनपर्छ, कसको चाहिँ एकदमै बढी सुन्नुहुन्छ?
म अब त्यस्तो मेरो स्पेसल चाहिँ होइन, अब मेरो सबैलाई म रेस्पेक्ट गर्छु होइन, राम्रो हुनुहुन्छ।
हजुर, जस्तो कि पछिल्लो समय चाहिँ यो ऱ्याप गाउनेहरू चाहिँ धेरै नै होइन बजारमा छन्, छ्यापछ्याप्ती छन् भनौँ न, के छ स्कोप छ जस्तो लाग्छ ऱ्याप गाउनेहरूको?
अहिले जुन हुन्छ नि अब एउटा हुन्छ नि होइन, त्यो अब आफ्नो उयसमा आफ्नो सबै छ के उस होइन, आफ्नो छ के ट्यालेन्ट होइन, हुन्छ नि एउटा आफ्नो आफ्नो जुन छ नि त्यो छ के सबैजनाको जुन त्यो एउटा हुन्छ नि अब शिकार खेल्न जाने मान्छे अब शिकार मार्ने होइन, त्यो टेक्निक सबैमा छ के, त्यो ऱ्याप इन्डस्ट्रीमा त्यो सबै म रेस्पेक्ट गर्छु।
ओके, तपाईँलाई चाहिँ ऱ्याप चाहिँ किन गाउन मन लाग्यो?
अब हुन्छ नि एउटा होइन, ऱ्याप भनेको चाहिँ अब मलाई एकदमै मनपर्ने के बच्चैदेखि है सुन्ने, अब यसो त्यही हो मनपर्ने धेरै त्यस्तै टाइपको।
ओके, कतिपयले भन्छन् कि ऱ्यापमा पनि खासै भविष्य पनि छैन होइन, जस्तो कि ऱ्याप भन्दा पनि मान्छेहरू डान्स गर्छन्, दोहोरी गाउँछन् होइन, थुप्रै थुप्रै छन् त क्याटेगोरीहरू, तर तपाईँले ऱ्याप नै रोज्नुको कारण के, मुख्य कारण के हुन्छ नि?
अब यस्तो हुन्छ नि त होइन, अब सबै क्षेत्रमा सबैजना हुनुहुन्छ होइन, धेरै सबै क्षेत्रमा सबैजना धेरै धेरै हुनुहुन्छ होइन, तर मलाई चाहिँ अब यो हिपहप भनेको चाहिँ खासमा होइन, अब खासै अब हाम्रो नेपालमा योभन्दा अगाडि त केही थिएन नि चहल पहल होइन। अनि जुन अब यो हिपहप भनेको चाहिँ एउटा यसको सिद्धान्त भनेको चाहिँ अब मेरो शब्दमा चाहिँ लोप हुन नदिनु हो क्या यो भनेको होइन। एउटा आफूले के देखिराखेको छ समाजमा होइन, के भइराखेको छ, के घटना भइराखेको छ समाजमा होइन, त्योहरू सबै त्यही हो, त्योहरू सबै क्रिएट गरेर अब त्यो लोप हुन नदिनु नै अब हिपहप हो। त्यही भएर मन एकदमै मनपर्छ।
ओके, तपाईँलाई चाहिँ परिवारको कतिको सपोर्ट रहेको छ?
परिवारको एकदम सपोर्ट, फुल्ली सपोर्ट हो।
ओके, उहाँहरू पनि सुन्नुहुन्छ ऱ्याप?
सुन अब त्यही हो है, ऱ्याप अब सुन्नुहुन्छ होला होइन, मैले अब अहिलेसम्म मैले सँगै बसेर चाहिँ सुनाएको छैन होइन, सायद सुन्नुभयो होला मेरो मिडियाहरू यता।
तपाईँको फ्यामिलीमा चाहिँ को को हुनुहुन्छ?
बाबा हुनुहुन्छ, मम्मी अनि दिदी अनि म, चारजना।
ओके, पछिल्लो समय तपाईँको रेकर्डिङ भएको कुनै एउटा ऱ्याप फेरि सुनौँ न।
त्यो मेरो एउटा अस्ति भर्खरै रेकर्डिङ भएको त्यो मैले एउटा जुन नेतादेखि लिएर होइन अब हाम्रो जनताहरूको कमी कमजोरी हुन्छ नि त, त्यो सबै मिलाएर मैले होइन एउटा गीत क्रिएट गरेको छु होइन। त्यो चाहिँ यसरी हुन्छ कि होइन, या बाटो हिँड्दा ढुङ्गा हान्ने त्यो को खोज खोज, हात जोड्दै भोट माग्ने त्यो को सोध सोध, रक्सी खाए पुलिस आयो के हुन्छ सोच सोच, कालो कोटले देश खायो कस्तो अचम्म ओहो, बाटो हिँड्दा ढुङ्गा हान्ने त्यो को खोज खोज, हात जोड्दै भोट माग्ने त्यो को सोध सोध, रक्सी खाए पुलिस आयो के हुन्छ सोच सोच, कालो कोटले देश खायो कस्तो अचम्म ओहो। के बोलेको बच्चा के थुतुनो पल्टाको, बाघको शिकारमा लाग छोड्दे त्यो गदाको, त्यो नेताको भाषण यो गाउँ खाने कथा हो, भोट नदे यो स्यालको कुप्रथा हो, मेरो शब्द सबलाई हानिकारक नपस्ला, यहाँ समाजको हेलामा म के गर्ने सोच बाहिर शब्द पड्काउँछु, मेरो भित्र धेरै चोट त्यही पनि राम्रै भइरहेछ, म नराम्रो केही सोच्दिनँ, अगाडि खुट्टा तान्ने पछाडि कुरा काट्नेको कारण म बुझ्दिनँ, स्वार्थी घमण्ड शैतानको आँसु म रुच्दिनँ, शब्दको वर्षा थान्छु लाग्छ कहिले सुक्दिनँ, या म एक्लै बन्न खोज्दा अधिकारी मानववादी हुन्छ खुट्टा तान्ने विनाशकारी, जब मैले बोले औँला ठाडो पारी, कालो धन्दा त्यो डाँडा पारी, पक्रिन्छ यहाँ होटेलमा शरीर बेच्ने त्यो नारी, जब त्यही नारी 18 करोडको गाडीमा गर्न खोज्दा सवारी, यसलाई त म लछारी पछारी जेलभित्र खतारी, भ्रष्टाचारीको भूत सबै लट्ठीले झारी, ल हेरौँ त यहाँ जनता च्यातेको लुगामा नेता कालो कोटमा, स्याउ फल्दैन जनता हो खुर्सानीको बोटमा, ल बिगिसक्यो नेता सबै हजारको नोटमा, सरकारी जागिर खान चाहिन्छ रे सोचपोच, त्यही सरकारी कार्यालयमा जताततै चोरै चोर, सर नागरिक त दिनुहोस् न ए भाइ किन ठुलो स्वर, यस्तो भन्दा हामी सोझो जनतालाई आफात भो, कहाँ गयो नेम कानुन पैसा कुरा नाताको, मन परेन यस्तो नेम नेता मन्त्री फटाको, जनता नि भेडा छ नभएको खुबी, धुम्रपान गरिदिने कुरै नबुझी, जङ्गिने पुलिस डन्टे को हो त्यो मुजी, ट्राफिक त झन् मेरो साथी हो बुझिस, सँगै बसेर चुरोट खाएको के तैँले भुलिस, मान्छे मार्ने मान्छे काट्ने दिने धम्की, लम्की जङ्गी हिँड्नेलाई या छैन कुनै ओखती, तैँले मान्छे मार तैँले मान्छे काट छिर्छ जेल चौकी, घुस पेस लिन्छ दिन्छ निस्किन्छ तर चाहिन्छ बाबुबाजेको प्रोपर्टी। ए यसरी
ओके, यो गीतले भन्न खोजेको चाहिँ के हो?
यो गीतले अब भन्न खोजेको अब यस्तो हो क्या होइन, अब नेताहरू जुन हुन्छ नि त्यस्तो अब पहिला गर्छु गर्छु होइन, अब पछि नगर्नेवाला, जनता पनि त्यस्तै खालको फेरि नपत्याउने टाइपको के, पुलिसहरूलाई नपत्याउने टाइपको त्यस्तो खालको हो।
ओके, पछिल्लो समय चाहिँ ऱ्यापमा चाहिँ धेरै छाडापन पनि हुँदै आएको छ, के छ तपाईँकोमा पनि थोरै हामीले भेट्यौँ, के छ के हो?
त्यो भनेको अब होइन यस्तो हुन्छ क्या होइन, यस्तो एउटा म यसमै प्लस एउटा कुरा भन्छ होइन, अब हिपहप भनेको एउटा राम्रो कुरा गर्नु पर्दा होइन, मेरो शब्दमा चाहिँ हिपहप भनेको कहिले पनि फोहोरी हुँदैन कि, यो भनेको गीत अनुसार हुन्छ क्या होइन। गीतले अब त्यो गीतले के भन्न खोजिराखेको हुन्छ त होइन, त्यो गीत अब जङ्गेको पाराको छ कि जोसेको रिस पोख्न खोजेको खालको हुन्छ नि होइन, त्यसमा चाहिँ अलिअलि शब्दहरू चाहिँ अब त्यो हुन्छ कि होइन, त्यो भित्रमा पर्छ कि त्यो शब्दहरू होइन, रिस पोख्न खोज्दाखेरि त्यो शब्दहरू पर्ने हो, त्यही हो।
ओके, गीतबाट रिस पोखेर के सुन्छन् होला र मान्छेले? जसलाई रिस पोख्न खोज्यो हो त्यसले के सुन्छन् पक्कै?
अब हुन्छ नि, अब हामी जस्तै पीडित हुन्छ नि त, जस्तै म जस्तै होइन, म ब्ल्याक टाइगर जस्तै पीडित हुन्छ नि त होइन, त्यस्तै पीडितहरूले सुन्नुहुन्छ होला सायद।
तपाईँ केबाट पीडित?
अब म पनि अब त्यस्तै पीडित हो होइन, अब त्यही हो, सबै देखिरहेको छु समाज होइन के भइरहेको छ त, अब नेताहरू त्यस्तो होइन त्यस्तो टाइपको, अब पुलिसलाई पनि कसैले नटेर्ने खालको, त्यो अब म पनि एउटा अब भनौँ न त्यही भित्रको पीडित परेँ कि, त्यही हो।
ओके, हामी पनि चाहन्छौँ भर्खर भर्खर मात्र पाइला चाल्नु भएको छ, राम्रो होस् होइन। अन्त्यमा फेरि हामी एउटा सुन्छौँ ऱ्याप।
यो अब मेरो यो एउटा यो चाहिँ इन्ट्रोको बारेमा हो है, यो चाहिँ अब मैले किनकि अब रेकर्ड भएको छैन नि होइन, म आधी मात्रै सुनाउँछु है त। ये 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 यसरी होइन, हार हुन्छ सधैँ किन सत्य बोल्ने सच्चाको पालो आए हेर अब भोटेको बच्चाको, मेरो शब्दले सबको थुतुनो पोलेको, सबले सुन सरलाईबाट यो भोटेले बोलेको, जिन्दगी थियो त्यस्तै भड्किएको सातो, चुडिएको बिग्रिएको एयरफोनको गाँठो, यहाँ कति आयो कति गयो भन्थ्यो दिनुपर्छ साथ हो, तर साथ दिने चप्पल अनि निन्द्रा दिने खाट हो, आँसु दिने आँखा छ हाँसो दिने दाँत हो, यहाँ सपना देख्न खोज्दा निन्द्रै मेटिन्छ, हात दिन खोज्दा विषालु एसिड भेटिन्छ, रेटिन्छ शब्दले घाँटी, म कहिले झुक्दैन मेरो पाइला रोक्दैन पछाडि दुई चारवटा कुकुर भुक्दैमा, मेरो दिमाग रिस रगत आगो भन्दा तातो, भोटेको जात हो फेरि हुन्छ मन्त्री भन्दा बाठो, म नेपालमा टुपाकको अर्को डबल पाठ हो, चेन्ज गर्दैछु म अब नेपाली हिपहपको बाटो। या यसरी।
ओके, हामी पनि चाहन्छौँ तपाईँ चाँडै नै इस्टाब्लिस हुनुहोस्, तपाईँको रेकर्डिङ पनि चाँडै नै बजारमा आओस् होइन। अन्त्यमा के भन्न चाहनुहुन्छ?
अन्तमा अब त्यही हो होइन, अब ऱ्याप भनेको यस्तै हुन्छ होइन, दुःख अब त्यस्तो अब नराम्रो नसोचिदिनु होला, ऱ्याप भनेको यस्तै हुन्छ होइन, जे देखिरहेछ यसले सत्य पोखेको हुन्छ एउटा होइन, सत्य पीडा पोखिरहेको हुन्छ, त्यही हो। अन्तमा माया गरिदिनु होला सबैजनाले भन्न चाहन्छु।